विषय कति छ, कहाँ जान्छ, क्या गर्दछ भन्ने यी बुढिया यही बेला फुलिया भन्टो मुखाइ यताउता तरुनी हेर्न लाग्न त हजुर। त्यो भुन त तिमीहरू आफै।
आए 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 आइगयो,
दैया मन्त्रीज्यू आया रहेछन्, ढोकर्या मन्त्रीज्यू सबै अतिथि कना ढोकर्या। यहाँ ओडिया भट्यो, ओडिया ओडिया
आए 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 अहिले आए। कहाँ छु त भट्टौ? त्यही बिहान झुसुमुसो उठ्यो न, कहाँ गए कहाँ गए भाइ? घरौँ काम बुत्तो त्यही गाई छुट्टै टटिका छुट्टै टाउको दुखाउन कामा दिन असोज मास लाग्यो, बिहानै उठेर कहाँ हिँड्दा त
कठै गरिब त कहाँ ढुन लाग्दछ यो गरिब बुझ्ने चिज त सामान्य रहेन। एक त्यस्तै स्कुल भेटायो भन्ने सरस्वती मावि।
ऊ क्या त्यो खेल्लिने के भुन्यो त भाइ, मैले खेलिदिउ न भन्यो, रुपियाँ कति दिउँ न भन्यो त।
अब राइबाले त खेत कहाँ दिने, छोरालाई निःशुल्क पढाउने विद्यालय भेटिया छु मैले, जसको लागि सारा गरिबका टटिकी निःशुल्क पढ्ने छन्। केन काठमाडौँ पढाउनु पर्यो, केन नेपालगञ्ज पढाउनु।
कहाँ रहेछ त्यो त्यस्तो निःशुल्क विद्यालय?
हाम्रो तिला गुफा सरस्वती कुडारी 3 सरस्वती माध्यमिक विद्यालयमा सबैले सरस्वती माध्यमिक विद्यालयको लागि एक जोरदार ताली चुटिदेऊ पा, हात हल्लाइदेऊ पा।
आऊ मजाको भाइ क्यामेरा
लौ यो बाबा अन्त त्यति मात्रै कहाँ हो, कहाँ हो? कक्षा 9 देखि 12 सम्म बाली विज्ञान पढ्ने र छुट्टै विषय छ भन्ने खुसीको कुरा। हाम्रो नापा तरकारी हरकारी उपादाला पढिकन खेतीपाती गरला।
ए बट्टाउ, अनि आइएससी पढ्नु भन्नु थियो त, अनि त्यो बाली विज्ञान
हो यतै आइएससी सरा बाली विज्ञान हो यहाँ
आऊ त्यो फेरि त्यो भने
सबै फेरि आउँदो त बढी हो। मुइना क्या अरू नभनिस् कहिले त्यो रिस मानिलेन फलाना छोरा निल्लाइया छन् हुन त सबैका छोरा हाल्ने हो।
हबैको हाल नै क्यान्ने छ हबै त त्यही
सबै आमा बाना त समस्या, मौन मात्रै तोन मात्रै के समस्या छ त, सबैको डटी पर्छ।
कति फी कति गर्ने अरे, फी कति?
फ्री हो, फ्री हो। अझ भन्दा गरेपछि अझ 1000 रुपियाँ त ओडो दिने गरे मजाले बाली विज्ञान पढेपछि।
बाउ
ल है टटियाउ अब
के खुसी कुरो भएन भाइ,
खुसीको कुरो छ। त्यही भएर के जाउन नाभा नाभा स्याउ र ओखर बेचिया रुपियाँ छिया झर्को लागेको थियो भाउ सबै लिकन उँधो बाइजाने पढ्दो छ कि हट्दो छ उच्या छिया ठ्याक्कै नै पढाउने रहेछ नै भन्न शिक्षक शिक्षकनी कति राम्रा हुन्, भाउहरू अनुशासन कति हुन्,
गइकन आइयो स्कुल त्यो हुने शिक्षक शिक्षक नि भन्न हके शिक्षक
सबै कुरो बुझेँ। स्कुल पनि माथि डाँडामै रहेछ, सहरीकरण क्या देई क्या बटिया एकदम टाढा स्वच्छ पढ्या सफा वातावरण भया विद्यालय रहेछ।
शिक्षक हके शिक्षक नि हात हके केही भयो होला त्यही टोटी ए ढोक्या भाइ
शङ्का हेर, शङ्का हेर नि देख्यौ त्यो बाबु शिक्षक नि कहाँ त्यत्रो पढे, मल गाड्ने गोठा लानु, त्यही भेडा चराउने गोठा लानु, शिक्षक नि आँखो लाने त्यही झ्याम्म हानिदिउन रह्यो।
त्यही बिहान त्यो जाने कति
क्या कैसा कुरा दियो त्यही न त्यो। एकचोटि जोरदार साथ ताली बज्नुहोस्, तपाईँलाई हौसला भएन क्या हो। गरी कुरा भनेको घरबाटै तपाईँहरूको आँगनमा तपाईँहरूको आमा बुवाको मन मुटुमा बस्न सफल हुने गरी कुरा। एकचोटि गरी कुराको लागि हात हल्लाइदिनुहोस्। मेरा प्यारा दाजुभाइ हौ, तिमीलाई सिन्ने उसलाई ढोक गरेँ मैले आमा बुवा दाजुभाइ दिदी भने ए भाउ तो राइमारे छोरो फेरि फटा चाहिँ मेरा भाउको नलिकन जाँड खान रक्सी खान डरस खान नगरेस्, पढ्नु पर्नु छ भोलि।
सित्तिक भएन भाइ। ए भन्छ ओडाउ या ओडाउ
पढेपछि डाक्टर हुनान्, इन्जिनियर हुनान्, पाइलट हुनान्, भोलि आफूले जे चाह्यो त्यही हुनान्।
आऊ यहाँ कुरा गर्नु हल्ला गरेर यी एक कुरा एकातिर कहानी एकातिर गर्दा भक्ति एक कुरा गर्दा हर पर जान हर उरो जान हल्ला गर्नु
बिहार गाडी कुरा अनि सबै नै हुम्चाउनु परेन त। तँ हात मात्रै कुरा, तँ हात त रात दिन कुरा गरेको थियो त।
लगाइ त
क्या भयो यो त त्यही न त्यही त्यो कहाँ गतिले छैन हो, पर पर त्यही चस्मा लाएन हेरिने अल्लै त्यही मन मात्रै भन्ने छ त्यही।
राम्ररी कुराहरू हल्ला रुपियाँ कति लाग्ने अनि त्यहाँनिर सुर्के जाने भन्नु थियो त छोरो सुर्कतै पढ्ने भन्नु छ अनि
ए अब सुर्के त के पठाउनु पर्यो त, आमै नै त्यो नै स्कुल फ्री भनेपछि मजाले सबै घर घर आटो खाला फाटो लाला भन्ने थियो हामी त्यही बेला।
घर त
किन जानु पर्यो परदेश भन्ने चाहिँ आमा बा आमा भन्ने थियो नि, त्यही ठिकाना
सबै नै पढ्यो भने फेरि हुने पछि अनि सबै पढ्यो भने सुर्के त पनि किन जानु पर्यो आमा स्कुल घर खाला
के म नफोते पर खोत म र तँ ठट्टा गरेर मानिस के पैसा पछि अहिले आएर दही दिन रक्के भेडो के किनुन र काटुन खाउन तैँले बिदाला चाहिँ नारो कान्ने गरिबा कारणले गर्दा
छोरो हुन त छोरो पनि भन्नु थियो बाल दुःख छन् पैसा नै स्कुल गएले पढ्दा मेरो भन्नु थियो धौलिया।
ओडी फर्की ओडी
अब कृषि विषय पढ्ने क्या बाली विज्ञान क्या आइएसएजी त्यो आमै म पढ्ने भन्नु थियो त्यहाँ दुने मानिला छोरो
छोराले छिटाया विषय नै पाइन्छ भने चाहिँ ऊ त किन पठाउन, आमो रेखदेख पनि होइजाने होइन।
त्यही त।
अनि एक कुरो त भट्टियो मैले शिक्षक न पनि भन्नु छ। शिक्षक जीवन पनि क्या भनेको छु भने हामी अभिभावक ल्याइकन टटिका त नि भन्न गरौँ न, अनि फेरि भनौँ न, हेर्दै कति भन्नु त तेरो दिमाग नै हो, दिमाग नै फेरि हो, फेरि पढाउने हौ।
त्यही त, अब पैसा लाग्ने कि पछि अलिक फेरि भुलिकन अरू सुविधा सब सोध्यौ त अलि स्कुल गएपछि।
अरू सुविधा क्या होला नि, स्कुल मजारी एकान्त ठाउँ छ, त्यहाँ भत्ता भिङ्गै 500 दरा क्या, एकदम राम्रो स्कुल हो यो। वरपर काहीँ फुत्कुने ठाउँ छ नि, उँधो गएपछि लोन्यान, उँभो गएपछि बुन पाखा लाग्ने ऊ कहाँ जाने अन्त नि?
हुन्छ, सहरीकरण पनि नाइ भौ क्या बट्टाउ,
घेरबन्दी हालेपछि त्यो सहरीकरण भएपछि छोराछोरी सबैका बिग्रिनान्, ताइ रक्सी खान सिक्तान्, चुरोट खान सिक्तान्, आत्तार खान ड्रग्स खान सिक्तान्, धेरै पेसामा ऊ हुन्छ हो।
अन्त सफा वातावरण।
त्यही भएर हाम्रो छोरो ने हालु न, भाउ पनि 9 क्लास बाइकै, 9 क्लासदेखि 12 क्लाससम्म बाली विज्ञान पढ्ने पनि फ्री रहेछ, 1000 रुपियाँ मासिक ओलो दिने रहेछन्, मासिक शुल्क नलाग्ने रहेछ, 11-12 पनि फ्री हो।
त्यही त। अनि 11 12 पढ्ने हुनु त, 11 12 के त अनि रुपियाँ मान्ने कि फेरि हो
त्यसैले सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनी हौ, आम्मो नेत्तिको यति राम्रो स्कुल खोलिया छ, मास्टर पनि क्या दक्ष रहेछन्, अनुभवी है, राम्रा राम्रा ड्रेस लाएका च्यात्त यस्तो गर्दा नमस्कार नमस्कार अतिथिज्यू, हामी त दिनुका त गार्जियन भइयो त
अनि त्यही त, अब के
होइन, त्यो सिधै सम्मान गर्ने जानाइ। त्यो त अनुशासन सिकाउने भनेकै कि आमा हुन् कि गुरु हुन् हो।
त्यही त, गुरु न पनि त सबैले मान्नु पर्यो त।
त्यसैले त्यो गुरु हो, त्यही गुरुको मानिकन फिसक्क भए पनि धारा लाउनु हो त हामी जनता सिकेका छौँ।
अनि तिमी गाली गर्दै लाउ कि छोरो बिग्रियो भने आमा छोरो रक्सी खान त हुँदैन।
त्यही हो, त्यही त हामी गल्ती छौँ, किनभने हामी अभिभावक बेला बेला विद्यालय जाने, आमा छोराछोरीको रेखदेख गर्ने, पढ्यो कि पढेन, हाजिर कतिको छ, काहीँ फटा काम गर्दछ कि झोटी लिकन जुङ्गाला जान्छ कि टटिका ठिकेर त रक्सी खान जान्छ कि।
त्यही त, त्यही त, रक्सी खान्छ कि ड्रग खान्छ कि
अहिलेको जमाना काहीँ छ मोबाइल गरे हेलो दाजु कहाँ हुनुहुन्छ भुन्ना बित्तिकै रडको फिटिक्क होइजान्छ त। हो, यही कन्ट्रोल गर्नलाई त यस्तो यो घेरा जेल हाले जस्तो हो क्या नि, जेल भएर मान्छे काहीँ वरपर फुत्कुन पाउन
नि भाइ बाहिर थुन्न कहिले काहीँ डाँडा काँडा छोटी पनि जाने, लन्टु पनि कहाँ गतिलो छ त।
खुम्जाउन आए यस्तो नगर छोरा, हाम्रो लगानी हामीले गराउँदा त्यही गरेर एक बारी खेत जाने थियो, अहिले तैँले फेरि पढ्न पाएका छै, मजाले पढ, भोलि तँ न सप्पा ठाउँ जागिरी खालाई जति टाढो टाढो बाटो बाटो गरे पनि त पछि त्यहीको इज्जत हुन्छ क्या न, त्यही बिग्रेला। अहिले बिग्रिनुबाट बचाउनु पर्यो, हो कि होइन आमा बुवा, हो कि होइन? हात खै माथि हल्लेन, हो कि होइन? ल त्यसैले सम्पूर्ण नेतृबुढा छोराछोरी छौ, मेरो पनि अनुरोध, मेरो लन्ठु पनि नै पढ्नेछ, भावना पनि मेरो छोरी नै पढ्नेछ, तिमीहरू पनि नै पढ्नेछौ। मास्टर मुख लाग्यो भने म आयो भने चाहिँ तिम्रो ढाला एक राख्दैन च्यातिकन। मास्टरा त मुख लाग्यो, शिक्षा सिकाउने भनेका मास्टर हुन् कि बाआमा हुन्? बाआमाबाट भुन्या नमाने पनि मास्टरा कुरो भुन्या मान्यो भने तिमी भोलि यस्तै मन्त्री भइकन नेमै बस्ने अरे आइजान्छौ टडियाउ। त्यही नै के ऊ हुनु छ त, के छडिनु छ त, अगाडि बढेपछि होइजान्छ हो। के के भन्नु छ, गुनासो छ?
ऊ गर्ने छोरी ऊ गर्ने क्या आयो न त माइक
ए बेला बेला क्या हुनु त, माइक पनि बिग्रायो बिग्रायो त भाइ, खै त भाइ आ त्यही
खोज्यौ एकाउन्ट विषय पढ्नु का अनि त बैंकका के गर्ने त आइन बैंकमा जागिर खाने हुने त अनि एकाउन्ट विषय कहाँ
त्यो पनि नै पढाइ हुन्छ हो, फ्रीमा पढाइ हुन्छ, त्यो पनि नै छ, सबै नै पढाइ हुन्छ।
बाबा कस्तो मजा भयो त भाइ, हाम्रो जाओस् बिहानै ठिकै गरे
अनि त्यो बेला मजा तिमी त्यही हुइथ्यो। अनि किनभने यो बड्डा बानी पहिला खेल्न जाने चलन थियो, मोबाइल सोबाइल थिएन, अनि कहीँ टाकाटुक्का मिलिगयो रुमाल हल्लाए बुझ्यो भने चाहिँ यो ठाउँ जाने भन्ने हुन्थ्यो भन्थ्यो। अहिले मोबाइलको सिस्टम आयो, त्यो बुढी चलाउनु जान्दैन, म बुढो चलाउनु जान्दैन, अनि हामीले को बोलाउनु जान्ने छ त?
मोबाइल जान्दैन एकचोटिबाट त्यो